नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले आर्थिक वर्ष 2076-77 को बजेटमा समावेश गरिएका अपाङ्गता भएका व्यक्तिहरूको सवालको विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। गत जेठ 15 गते अर्थमन्त्री युवराज खतिवड़ाले आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्ष 2076-77 का लागि 15 खर्ब 2 अर्ब 96 करोड 71 लाखको बजेट प्रस्तुत गर्नुभएको थियो। विगतका दिनहरूमा पनि बजेट प्रस्तुत गर्दा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई न्यून रूपमा समावेश गरेको पाइन्थ्यो भने यसपटक विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क शिक्षा, सामाजिक सुरक्षा भत्ता, पुनर्स्थापना, सांकेतिक भाषा लगायतका सवालहरूलाई सम्बोधन गरेको पाइन्छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले आर्थिक वर्ष 2076-77 को बजेटले अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गरेको छ भन्ने विषयमा अर्थ मन्त्रालयका सहसचिव तथा प्रवक्ता उत्तर कुमार खत्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाका प्रमुख पशुपति महत, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष रमेश लामा, पूर्व सभासद इन्द्रमाया गुरुङ, दोभाषे दिनेश श्रेष्ठको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी, राष्ट्रिय शारीरिक अपाङ्ग संघ नेपालका अध्यक्ष किरण शिल्पकार, आइएल सेन्टर काठमाडौँकी कोषाध्यक्ष देवी आचार्य, मेरुदण्ड पक्षघात अपाङ्गता भएको व्यक्ति दिनेश खड्कासँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
यही जेठ 15 गते अर्थमन्त्री युवराज खतिवड़ाले 15 खर्ब 2 अर्ब 96 करोड 71 लाखको बजेट प्रस्तुत गर्नुभएको छ। सो बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्ष 2076-77 को बजेटको उद्देश्य नागरिकका मौलिक हक र अधिकारका रूपमा रहेका आवश्यकताहरू शीघ्र परिपूर्ति गर्दै जीवन स्तरमा गुणात्मक सुधार गर्ने, उपलब्ध स्रोत साधन र क्षमताको उच्चतम उपयोग तथा न्यायिक वितरण गर्दै सामाजिक न्याय सहितको आर्थिक विकास गर्ने, नीतिगत कार्यक्रमगत र प्रक्रियागत प्राथमिकता निर्धारण गर्ने लगायतका रहेका छन्। यस पटकको बजेटले विगतको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई सम्बोधन गरेको पाइन्छ। यस पटकको बजेटमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, सामाजिक सुरक्षा भत्ता, पुनर्स्थापना लगायतका सवालहरूलाई सम्बोधन गरेको पाइन्छ। तर पनि यस वर्षको बजेटमा अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक सहायक सामग्री, सहयोगी सेवा लगायतका सवाललाई पनि सम्बोधन गरेको भए यो बजेट अझै उत्कृष्ट हुने बताउनुहुन्छ मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्ति दिनेश खड्का।
पहिलाको भन्दा अलिकति राम्रो हो। पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिलाई भत्ताहरू बढाउने कुरा छ, तर जस्तै अपाङ्गता भएको व्यक्तिलाई त्यति मात्रै भएर हुँदैन हैन, सहायक सामग्री चाहियो हैन, सहायक सामग्री पनि उसको साइज अनुसार अपाङ्गता मैत्री चाहियो हैन, त्यो कुरा चाहिँ समावेश भएको छैन। अनि जस्तै सहयोगी सेवा चाहियो, संरचनाहरू अपाङ्गता मैत्री हुने कुराहरू, त्यो कुराहरू सबै कुराहरू समेटिएको छैन। तर भत्ता चाहिँ हामीले एक्सपेक्ट गरेको जति भएन हैन, त्यो एकदमै कम छ। पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिलाई अब सहयोगी सेवा नै चाहिने हुन्छ, उसलाई हेर्नुपर्ने हुन्छ। 3000 रुपियाँ हुन्छ, अब 1000 बढाउँदाखेरि पनि हैन, त्यो पैसाले चाहिँ अब 3000 रुपियाँले के गर्न पुग्छ र हैन। उनीहरूलाई अब सहयोगी सेवा दिएर जीविकोपार्जन गर्नको लागि पुग्ने खालको पैसा भइदियो भने चाहिँ सहज हुन्थ्यो। जो अब रोजगार गरेर खान सक्छ उनीहरूलाई चाहिँ रोजगार दिने, त्यो बाहेकको व्यक्तिहरूलाई चाहिँ भत्ता दिने, त्यस्तो व्यवस्था भयो भने चाहिँ राम्रो हुन्थ्यो होला। यो रोजगारलाई फोकस दिने भन्ने कुराहरू भइदियो, अझ राम्रोसँग कार्यान्वयन भइदियो भने चाहिँ अब जति अपाङ्गता भएको व्यक्तिहरूले रोजगार पायो भने चाहिँ उनीहरूको जीवन जिउन सहज हुन्थ्यो।
विगतका वर्षहरूमा प्रस्तुत गरिने बजेटमा अपाङ्गता भएका व्यक्तिहरूका न्यून सवालहरूलाई सम्बोधन गरेको पाइएको थियो, जसको पूर्ण रूपमा कार्यान्वयन नहुँदा ती व्यवस्थाहरूको कुनै उपयोग भएको अवस्था थिएन भने यसपटक अपाङ्गता भएका व्यक्तिहरूका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी बजेटमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गरेको पाइएको छ।
आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेख गरे अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहहरूबीच रहेका आर्थिक, सामाजिक र अन्य समानता समेतका आधारमा प्रदेशलाई 55 अर्ब 30 करोड र स्थानीय तहलाई 89 अर्ब 95 करोड समानीकरण अनुदान विनियोजन गरेको छ, जसमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई सम्बोधन गरेको छ। विगतको तुलनामा यस आर्थिक वर्ष 2076-77 को बजेटले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई सम्बोधन गरेको बताउनुहुन्छ स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँकी कोषाध्यक्ष देवी आचार्य।
76-77 को जुन बजेटले चाहिँ अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई छोएको जस्तो फिल भइरहेको छ। जुन पहिलाको हेरिकन अहिले अलिकति अपाङ्गता भएको व्यक्तिहरूले पनि राज्यको बजेटलाई चाहिँ अलिकति फिल गर्न पाएको जस्तो फिल भइरहेको छ। इन्भिजिबल डिसेबिलिटीहरूलाई पनि छोएको छ र दोभाषीका कुराहरू, नेपाल सरकारले जुन भत्ताहरू दिन्थ्यो, सामाजिक सुरक्षा भत्ता, त्यसमा पनि 1000 को दरले अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई साबिकको भत्तामा 1000 को दरले चाहिँ वृद्धि गरेको छ। त्यो पनि अब यो सुरुवात हो र भोलिका दिनमा पनि नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको सिभिरिटीको हिसाबले बुझेर अझै पनि मनन गरेर अध्ययन गरेर अझै सम्बोधन गर्छन्, अझै थप गर्छ भन्ने चाहिँ लाग्छ। सरकारलाई बुझाउनु पर्छ, रकम वृद्धि गर्नुपर्छ।
आर्थिक वर्ष 2076-77 को बजेटको शिक्षा शीर्षकको 32 नम्बर बुँदामा अपाङ्गता भएका व्यक्तिहरूको सवालमा विपन्न र अपाङ्गता भएका नागरिकका बालबालिका सहितका छोराछोरी र जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको अवसर वृद्धि गर्ने कुरा उल्लेख गरेको छ। त्यसै गरी नेपाल सरकारबाट प्रदान गरिने छात्रवृत्तिलाई एकीकृत गरी एक विद्यार्थीलाई एक प्रकारको मात्र छात्रवृत्ति उपलब्ध गराउने भनिएको छ भने छात्रवृत्ति सुविधाबाट विद्यालय तहका 10,76,000 दलित, 19,65,000 छात्र र 63,000 अपाङ्गता भएका विद्यार्थीहरू लाभान्वित हुने भनिएको छ। यस कार्यका लागि विद्यालय तहसम्मको छात्रवृत्तिका लागि 3 अर्ब 19 करोड विनियोजन गरिएको बताइएको छ। अबका दिनहरूमा यस्ता व्यवस्थाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न जरुरी छ। विगतका वर्षहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको अन्य सवालका साथै सांकेतिक भाषाको सवाल पनि समावेश भएको तर कार्यान्वयन नभएको गुनासो गर्नुहुन्छ सांकेतिक भाषाका दोभाषे दिनेश श्रेष्ठ मार्फत राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी।
अहिलेको बजेट समग्र रूपमा हेर्दाखेरि राम्रो आएको छ बजेट पनि, तर त्यसको कार्यान्वयनको अवस्था कस्तो हुन्छ, कसरी हुन्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण कुरा हो। अब अहिले भाषागत रूपमा हेर्ने हो भने बजेट ठिक छ, अङ्कगत रूपमा चाहिँ अब त्यसमा प्रश्न चिन्ह नै छ। सांकेतिक भाषा अनुसन्धान केन्द्र, दोभाषे तालिम केन्द्रको कुरा अगाडिको वर्ष पनि आएको थियो, तर यो वर्ष पनि निरन्तर आएको छ। तर अगाडिको वर्षमा भाषागत रूपमा चाहिँ आयो, तर बजेट चाहिँ आएन, त्यस कारणले केही उपलब्धि भएन। त्यसकारण अहिले पनि त्यस्तै विषयहरू चाहिँ आएको छ, तर बजेट कति छ, छुट्याएको छ भन्ने कुरा र कार्यान्वयन विषय ठुलो पार्ट हो। हामीले एडभोकेसीहरू गरेको छ, त्यो प्रभावको कारणले पनि यतिसम्म समेटिएको होला।
गत वर्ष 2075-76 को आर्थिक वर्षको बजेट भाषणमा अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य अन्तर्गत मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि 1 लाखसम्मको औषधि उपचार गर्ने कुराको घोषणा गरिएको थियो। तर पनि यस पटकको बजेटमा हिमोफिलिया, मनोसामाजिक लगायतका अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गरी उनीहरूको स्वास्थ्य उपचारको व्यवस्थाको सवाल समावेश भएको भए अझै यो बजेट अपाङ्गता जगतको लागि उत्कृष्ट साबित हुने थियो। यस वर्षको बजेटले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई सम्बोधन गरेको बताउँदै यी व्यवस्थाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताउनुहुन्छ राष्ट्रिय शारीरिक अपाङ्ग संघका अध्यक्ष किरण शिल्पकार।
गत वर्षहरूभन्दा अलिकति फराकिलो भएको हो कि भन्ने चाहिँ अनुमान छ। भत्ताको वृद्धि एउटा चाहिँ एकदम देखिने बिन्दुबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ फराकिलो रूपमा चाहिँ सुविधा भएको देखिन्छ भने अब अन्य अब रोजगार, शिक्षा र सङ्घ संस्थालाई दिँदै आएको अनुदानहरू, सांकेतिक भाषाको इस्युलाई पनि यसले चाहिँ पहिलाभन्दा अलि समेटेको हो कि भन्ने चाहिँ देखिएको छ। छात्रवृत्तिको जुन इस्यु थियो त्यसलाई चाहिँ एकत्रित गर्ने भन्ने रूप चाहिँ रहेको छ। इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ जुन पूर्वाधारहरू विकासहरूको कुरा अब एकदम तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म वृद्धि हुँदैछ, त्यसलाई चाहिँ अझ बेसी अगाडि बढाएर भएको छ कि छैन त्यसको निगरानी गर्ने र यदि त्यस भएको रहन्छ भने चाहिँ त्यसलाई चाहिँ अब मापदण्ड अनुसार नगएको रहेछ भने त्यस्ताहरूलाई चाहिँ दण्ड सजायको कुराहरू र अनि राम्रो गर्नेलाई पुरस्कार भनौँ न, प्रोत्साहनको कुराहरू पनि रहेको रहेछ भने चाहिँ अझ राम्रो हुन्थ्यो। उपचारको क्रमहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ दिलाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ।
आर्थिक वर्ष 2076-77 को बजेटको शिक्षा शीर्षकको बुँदा नम्बर 39 मा विद्यार्थीहरूमा राष्ट्रियता, देशप्रेमको भावना र समाजप्रतिको दायित्व बोध गराउन विद्यालयका पाठ्यक्रममा सुधार गरिनेछ भनी उल्लेख गर्दै गर्दा सांकेतिक भाषाको विकास तथा अनुसन्धानलाई पनि प्रोत्साहित गरिनेछ भनेर पनि उल्लेख गरिएको छ। अहिलेसम्म बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सांकेतिक भाषा तथा सांकेतिक भाषाको ज्ञान भएका दोभाषीहरूको अभावमा अधिकांश बहिरा अपाङ्गता भएका व्यक्तिहरूले चाहे अनुसारको शिक्षा लिनबाट वञ्चित हुन परेको छ। सांकेतिक भाषा सम्बन्धीको यो व्यवस्थाले बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा लिने अवसर प्रदान गर्नेछ। त्यसैगरी शिक्षा शीर्षकै बुँदा नम्बर 60 मा आर्थिक रूपमा विपन्न अपाङ्गता भएका व्यक्ति र दलित परिवारका विद्यार्थीहरूलाई निशुल्क उच्च शिक्षा प्रदान गरिने भनिएको छ। यस वर्षको बजेटले अपाङ्गता भएका व्यक्तिहरूलाई सम्बोधन गरेकोमा यसलाई सकारात्मक रूपमा लिन सकिने बताउनुहुन्छ पूर्व सभासद तथा प्रस्तावित अपाङ्ग संगठनकी संयोजक इन्द्रमाया गुरुङ।
समग्रमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई एकदम राम्रो आएका छन्। पहिलाको तुलनामा हामीले राम्रो मान्नुपर्छ, किनभने त्यही भएर अहिलेको सरकारले लिएको बजेट चाहिँ अपाङ्गता मैत्री छन्। नेपालको कन्डिसनमा चाहिँ अहिले चाहिँ राम्रो मान्नुपर्छ। यसरी नै हरेक वर्ष हामीलाई समेट्दै गयौँ। हामीलाई हाम्रो 2072 को संविधान अनुसार हामीलाई पक्कै पनि सरकारहरूले हरेक हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई समेट्दै गयो भने पक्कै पनि अहिलेको यो बजेट अनुसार चाहिँ समेटेको हुँदाखेरि यसरी नै क्रमिक रूपले गयौँ भने हामी पक्कै पनि हाम्रो अधिकारहरू सुनिश्चित हुन्छौँ। हामीलाई सरकारले अझै गर्नुपर्ने धेरै छन्। मुख्य गरी रोडमा मागिरहेको अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्नुपर्ने जरुरत भएको हुँदाखेरि हामीले पनि मन खिन्न भएर हिँड्नुपर्ने अवस्था छ। अपाङ्गता भएका साथीहरू मागिरहँदाखेरि त्यो अवस्था नल्याउनको लागि चाहिँ यो बजेटले पर्याप्त छ भन्न चाहिँ मलाई लाग्दैन। तर पनि हामीलाई चाहिँ समग्रमा चाहिँ बजेट चाहिँ हरेक वर्ष चाहिँ बढाउँदै लगिदिनुपर्छ भन्ने मलाई लाग्छ। एकदम राम्रो छ, सकारात्मक छ, तर यतिले मात्रै काफी छैन। यसलाई फेरि हरेक वर्ष चाहिँ बढाइदिनु होला चाहिँ भन्न चाहन्छु।
त्यसैगरी आर्थिक वर्ष 2076-77 को बजेटको सामाजिक सुरक्षा र नागरिक संरक्षण शीर्षकको 74 नम्बरमा लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्दै अति अशक्त, अपाङ्गता भएका, एकल महिला, लोपोन्मुख आदिवासी जनजाति समेतलाई प्रदान गर्दै आएको सामाजिक सुरक्षा भत्तामा मासिक रु 1000 रुपैयाँ बढाइएको छ, जसले गर्दा अब रातो रङको क वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिहरूले विगतमा रु 2000 रुपैयाँ प्राप्त गर्दै आएकोमा यो आर्थिक वर्ष 2076-77 देखि रु 1000 थप हुँदा अब 3000 रुपैयाँ प्राप्त गर्नेछन् भने निलो रङको ख वर्गको अपाङ्गता परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिहरूले विगतमा रु 600 प्राप्त गरेकोमा अब रु 1600 प्राप्त गर्नेछन्। यो व्यवस्थाले सर्वोच्च अदालतले विक्रम सम्वत 2069 सालमा अपाङ्गता भएका व्यक्तिहरूलाई जीवनयापन गर्नको लागि न्यूनतम रु 3000 देखि 5000 सम्मको सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भनी गरिएको फैसलालाई केही मात्रामा भए पनि सम्बोधन गरेको छ। सामाजिक सुरक्षा कार्यका लागि 64 अर्ब 50 करोड बजेट विनियोजन गरिएको छ। यस वर्षको बजेटले अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, पुनर्स्थापना तथा सामाजिक सुरक्षा लगायतका सवाललाई सम्बोधन गरेको बताउँदै यी व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पहल गर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष रमेश लामा।
अहिले यो चोटिको जुन बजेट वक्तव्य आयो त्यो बजेट वक्तव्य तपाईँ हामी सबैको अगाडि सार्वजनिक छ। अब त्यो बजेटमा मुख्य गरेर चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको शिक्षाको विषयमा असाध्यै धेरै जोड दिएको छ। त्यो सँगसँगै रोजगारीको कुरा पनि त्यत्तिकै चासो राखिएको छ भने अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षाको कुरा, जो बेवारिसी अवस्थामा हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्ने कुरा अभिभावक मार्फत अथवा सरकार आफैले पनि त्यसको संरक्षण गर्ने कुरा र अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्दाखेरि चाहिँ न्यायमा कसरी उहाँहरूको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरामा बढी जोड दिएको र प्राथमिकतामा राखिएको भन्ने देखिन्छ। त्यो चाहिँ र अपाङ्गता भएको शिक्षामा चाहिँ अपाङ्गता भएको बालबालिकाहरूको हकमा चाहिँ असाध्यै धेरै कुरा विभिन्न आशयबाट उठेको छ र त्यो सँगसँगै सामाजिक सुरक्षाको विषयमा पनि अहिले हामीले हेर्दाखेरि सामाजिक सुरक्षा चाहिँ जीवन धान्न सरको नभए पनि केही हदसम्म भए पनि सरकारले सम्बोधन गर्न खोजेको देखिन्छ। अब अपाङ्गता भएका व्यक्तिहरूको जुन समस्या छ, जुन अवस्था छ, उहाँहरूको जीवनयापनको जुन कठिनाई छ र जे जे प्रकारको सामाजिक र आर्थिक रूपमा, राजनीतिक रूपमा र राज्यको परिवारको तर्फबाट जुन विभेद छ त्यसको हल गर्नको लागि र सहज बनाउनको तरिकाले त अब बजेट र त्यसको कार्यक्रमहरू त्यति धेरै पर्याप्त भन्न चाहिँ मिल्दैन। तर जे भए पनि फेरि अघिल्लो अघिल्लो पटकको बेलामा आएको बजेट वक्तव्य र यसपालि अपाङ्गतालाई हेरिएको बजेट वक्तव्यको आशय र हामीलाई हौसला विश्वास चाहिँ लागेको छ कि यो बजेट मार्फत अपाङ्गता भएका व्यक्तिहरूले केही न केही लाभ पाउँछ। शिक्षा, स्वास्थ्य, रोजगारीको कुरा र त्यस सँगसँगै विभिन्न अवसरहरू जुन छ त्यो अवसरको कुराहरू चाहिँ अब अपाङ्गता भएका व्यक्तिहरूलाई अबको कार्यक्रममा सम्बोधन गर्नुपर्छ।
आर्थिक वर्ष 2076-77 को बजेटको सामाजिक सुरक्षा र नागरिक संरक्षण शीर्षकको बुँदा नम्बर 77 मा आर्थिक रूपले विपन्न, अशक्त, असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, HIV संक्रमित, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोप उन्मुख जातिका व्यक्ति लगायत सबै नागरिकलाई राज्यबाट संरक्षित भएको अनुभूति हुने गरी कार्यक्रम सञ्चालन गरिने कुरा समेत उल्लेख गरिएको छ। यो आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेख गरिएका व्यवस्थाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न र गराउनको लागि अपाङ्गता भएका व्यक्तिहरू र अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था तथा मानव अधिकार कर्मीहरूले सम्बन्धित निकायको ध्यान आकर्षण गराउने, सल्लाह सुझाव दिने कार्यलाई अगाडि बढाउन जरुरी देखिन्छ। विगतको तुलनामा यस वर्षको बजेटले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई सम्बोधन गरेको र ती सवालहरूलाई कार्यान्वयन गर्नको लागि सबै मन्त्रालयहरूले सहकार्य गरेर काम गर्नुपर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव तथा अपाङ्गता अधिकार प्रवर्धन शाखाका प्रमुख पशुपति महत।
अब 76-77 को बजेटको अवस्था अध्ययन गर्दा यस क्षेत्रलाई गत विगतमा भन्दा अलिकति फोकस दिएर अगाडि बढेको जस्तो देखिन्छ। धेरै कार्यक्रमहरू समावेश भएर आएको जस्तो देखिएको छ। लोक कल्याणकारी राज्यको लागि आवश्यक पर्ने कार्यक्रमहरू उल्लेख गरेको पनि देखिएको छ। विपन्न, अशक्त र असहायहरूको क्षेत्रमा काम गर्ने कार्यक्रमहरू राखेको देखिएको छ। बेसहारा, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू सडकमा रहनु नपर्ने अवस्था सिर्जना गर्ने भनेर यस्ता कार्यक्रम पनि आएका छन्, जसले गर्दा हाम्रो सामाजिक कल्याणको क्षेत्रमा सहज हुने अवस्था सिर्जना भएको देखियो। यो विभिन्न मन्त्रालय मार्फत र केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहबाट नै कार्यान्वयन हुँदै जाने अवस्थाहरू छन्। बजेटमा उल्लेख भएका विषयहरू यसै मन्त्रालयले मात्रै कार्यान्वयन गर्ने नभए तापनि यी इस्युहरू चाहिँ कार्यान्वयनमा लैजानुपर्ने हाम्रो मन्त्रालयको कार्यक्षेत्रमा परेको भए तापनि विभिन्न मन्त्रालयबाट चाहिँ कार्यान्वयन हुँदै जाने अवस्था सिर्जना भएको छ। यस मन्त्रालयले एजेन्डा चाहिँ बाहिर ल्याउने हो, ती एजेन्डाहरूलाई चाहिँ विभिन्न मन्त्रालयबाट चाहिँ समन्वयबाट कार्यान्वयन हुँदै जान्छ भन्ने। अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई चाहिँ यस पटकको बजेटमा चाहिँ प्रष्टैसँग उल्लेख गरेको पनि देखिएको छ। त्यो सङ्घ संस्थाहरूको साझेदारी, सहयोग र समन्वयबाट चाहिँ यी कार्यमा कार्य सम्पन्न गर्न सहज हुने वातावरण सिर्जना भएको देखिन्छ। त्यो मन्त्रालयले सम्बन्धित सरकारवाला सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै ती विभिन्न विषयमा छलफल अन्तर्क्रिया गरेर के कसरी कार्यान्वयन गर्दै जाने भनेर आइडिया लिएर त्यही आइडियाको आधारमा समन्वयात्मक ढङ्गले कार्यक्रम सम्पन्न गर्दै जान सक्छौँ।
आर्थिक वर्ष 2076-77 को बजेटमा समावेश गरिएका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूमा सामाजिक सुरक्षा र नागरिक संरक्षण शीर्षकको बुँदा नम्बर 80 मा बेसहारा, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू सडकमा रहनुपर्ने अवस्थाको अन्त्य गर्न अभिभावकको उत्तरदायित्व र जिम्मेवारी सम्बन्धी कानून निर्माण गरी परिवारका सदस्य सडकमा छाडी बेवारिसे बनाउने अभिभावक तथा संरक्षकबाटै आवश्यक संरक्षण दिने व्यवस्था मिलाइने कुरा उल्लेख गरिएको छ। यसैमा मानव सेवामा संलग्न संघ संस्थाहरू मार्फत असहाय, बेवारिसे र आश्रयविहीन लगायतका सबै सहयोगी पक्षहरूको आश्रय, संरक्षण र हेरचाह गर्ने व्यवस्था मिलाइने पनि भनिएको छ। त्यसै गरी बुँदा नम्बर 81 मा अपाङ्गता भएका व्यक्तिहरूका लागि रोजगारीका कार्यक्रमहरू सञ्चालन गरिने, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यका लागि अपाङ्गता मैत्री खेल परिसर र सुविधाको प्रबन्ध गरिने, अपाङ्गता भएका व्यक्तिहरूको दक्षता र क्षमता विकास गरी मनोबल बढाउन शिक्षा र तालिमको व्यवस्था गरिने भनिएको छ। त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको शीर्षकको बुँदा नम्बर 90 मा मानसिक रोगी, टुहुरा बालबालिका, असहाय, वृद्ध, अपाङ्गता र अटिजम भएका व्यक्तिहरूको सुरक्षा र हेरचाह गर्ने संस्थालाई निश्चित कार्य अवधिका आधारमा अनुदान प्रदान गरिने व्यवस्था पनि उल्लेख गरिएको छ। यसका लागि 78 करोड बजेट विनियोजन गरिएको छ, जसले गर्दा यस पटकको बजेट अपाङ्गता भएका व्यक्तिहरूको लागि ज्यादै सकारात्मक देखिन्छ। यस पटकको बजेटले अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा, शिक्षा, रोजगारी लगायतका सवालहरूलाई प्राथमिकता दिएर सम्बोधन गरेको बताउँदै यी सवालहरूलाई विषयगत मन्त्रालयहरूले कार्यान्वयन गर्नुपर्ने बताउनुहुन्छ अर्थ मन्त्रालयका सहसचिव तथा प्रवक्ता उत्तर कुमार खत्री।
अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत क्षेत्रहरूमा यो बजेटले राम्रो सम्बोधन गरेको छ। सामाजिक न्यायसहितको द्रुत आर्थिक विकास गर्ने र प्राथमिकता नै पिछडिएको क्षेत्र समुदाय वर्गलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाउने भन्ने हिसाबले गर्दाखेरि हामीले शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रहरूमा कतिपय व्यवस्थाहरू गरेर पनि यो बजेटले चाहिँ अपाङ्गता भएका, आर्थिक रूपले विपन्नता भएका, दलित परिवारका यस्ता व्यक्तिहरूलाई चाहिँ निशुल्क उच्च शिक्षा प्रदान गर्ने व्यवस्था गरेका छौँ। आधारभूत स्वास्थ्य सेवा निशुल्क प्रदान गर्ने व्यवस्था गरेका छौँ। अपाङ्ग मैत्री पूर्वाधार विकास गर्ने धेरै अगाडिदेखि नै यो सुरुवात भइसकेको छ। स्थानीय तहमा चाहिँ अपाङ्गता भएका व्यक्तिलाई विशेष रोजगार कार्यक्रम सञ्चालन गर्ने र यसलाई चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोड्ने लगायतका कामहरू गरेका छौँ। यस्तै गरी अशक्त अपाङ्गता भएका व्यक्तिलाई सामाजिक सुरक्षा भत्तामा चाहिँ थप 1000 चाहिँ पहिला दिएकोमा अर्को 1000 पनि वृद्धि गरेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरू चाहिँ सडकमा रहनुपर्ने अवस्थाको अन्त्य गर्ने, अभिभावकको उत्तरदायित्व र जिम्मेवारी सम्बन्धी कानुन निर्माण गरेर आवश्यक संरक्षण दिने व्यवस्था पनि अहिलेको बजेटले गरेको छ। यो बजेटलाई चाहिँ कार्यान्वयन कार्ययोजना बनाएर वार्षिक रूपमै बजेट कार्यान्वयन कार्ययोजना बनाएर विषयगत मन्त्रालयहरूले कार्यान्वयनमा लाने र त्यसैको आधार उनीहरूको चाहिँ कार्य सम्पादन पनि जोडिएको हुनाले त्यो कार्यान्वयन प्रभावकारी रूपमा हामी गर्ने प्रयत्न गरिरहेका छौँ। गत वर्ष पनि देखि सुरुवात गरेको थियौँ, अझ यसलाई अलिकति बढी परिमार्जित गरेर अहिले चाहिँ हामी अनुगमनको पनि व्यवस्था गरेका छौँ र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने अर्थ मन्त्रालयको ध्येय पनि त्यही नै छ।
नमस्कार सर।
नमस्कार चन्दाजी, आइ एम्हर कतऽ सँ एलियै?
हम सोचलियै सर से भेटघाट करती आ सर सलाह सेहो ल लेती।
ए त कहू न, की सहयोग करे पड़तै हमरा सँ?
नेपाल सरकार हमरा अपांग सबके लेल अधिकार सम्बन्धी ऐन सेहो ल क आयल अछि नै?
हाँ।
सर, त एहिमे भेल व्यवस्था सब कार्यान्वयन के लेल एगो कार्य योजना बना के अगाडि बढ़ पड़ले नै, वही से अइलिय।
सही कहलियै चन्दाजी, कार्यान्वयन के लेल हम सब अपना तरफ सँ एगो कार्य योजना बना के अगाडि बढ़ब। बरु अहाँ सब अपन संघ संस्था, अपाङ्गता भेल व्यक्ति, नागरिक समाज के तरफ सँ सेहो एहि ऐन में अपाङ्गता भेल व्यक्ति सब के लेल कैल व्यवस्था के बारे में जानकारी एवं कार्यान्वयन के लेल सभे निकाय सब में अपन समूह बना के पहल करे पड़ले न।
हाँ, एन में शिक्षा, स्वास्थ्य, रोजगार, परिचय पत्र निर्माण के प्रक्रिया लगायत के बहुते व्यवस्था भेला सँ कार्यान्वयन में जत समस्या अबैया त वही तुरन्ते ध्यान आकर्षण करैत ओतऽ से तैयार हो।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको नेतृत्व तथा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था र अपाङ्गता भएका व्यक्तिहरूले लोकसेवा आयोगले यही जेठ 15 गते खुलाएको विज्ञापन विरुद्ध चरणबद्ध आन्दोलन गरेको छ। 9161 जना कर्मचारी माग गरी खुलाइएको विज्ञापनमा अपाङ्गता भएका व्यक्तिहरूका लागि व्यवस्था भएको 5% आरक्षण हटाइएकोमा यो विज्ञापन सच्याउनु पर्ने भन्ने माग राखी लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीलाई ज्ञापन पत्र बुझाउने काठमाडौँको बबरमहल र माइतीघरमा धरना कार्यक्रम गरेको हो। सो आन्दोलनका क्रममा माननीय सांसद प्रकाश पन्तले यस विषयलाई आफूले संसदमा उठाउने बताउनुभयो भने राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष रमा ढकालले यो विज्ञापन सच्याएर अपाङ्गता भएका व्यक्तिहरूको 5% आरक्षणको व्यवस्था कायम नगरेसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश नम्बर 5 को आयोजना तथा सामाजिक विकास मन्त्रालयको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका लागि 3 दिने क्षमता विकास तालिम बाँकेको नेपालगञ्जमा सम्पन्न भएको छ। सो तालिममा अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक, सामाजिक, शैक्षिक, नागरिक तथा राजनैतिक अधिकारका विषयमा प्रश्न पारिएको थियो। सो तालिमको सहजीकरण राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रदेश नम्बर 5 की सदस्य विनिता शर्माले सहजीकरण गर्नुभएको तालिममा 30 जनाको सहभागिता रहेको बाँकेबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।